प्रतिनिधि सभा निर्वाचनपछि उत्पन्न भएको अद्भुतपूर्व जनमतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई जनताको केन्द्रमा पुर्याएको छ। दुई तिहाई नजिकको शक्तिशाली जनादेशसँगै देशको राजनैतिक चित्र नै फेरिएको विश्लेषक भइरहेको छ। रासपा भित्र भने उत्साहभन्दा जिम्मेवारीको भार बढी देखिन थालेको छ। यसअघि चौथो शक्ति रहेको रासपा यसपटक भने 182 सिट जित्दै पहिलो दलको रूपमा स्थापित भएको छ। यसले परम्परागत रूपमा सत्तामा रहँदै आएका Nepali Congress, Nepali Communist Party, Nepal Communist Party UML लगायतका दलहरूको राजनैतिक हैसियतमा ठूलो परिवर्तन ल्याइदिएको छ। निर्वाचनपछि ललितपुरको गर्को स्थित एक होटलमा आयोजित नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रममा सभापति रवि लामिछानेले दिएको अभिव्यक्ति भने उत्साहभन्दा बढी संयमित र चेतावनीपूर्ण देखिएको छ। उनले दुई तिहाई जनमतलाई जितभन्दा ठूलो जिम्मेवारीको रूपमा लिनुपर्नेमा जोड दिएका छन्।
सर्लक्कै काँचुली फेर्ने हो। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउनु, तपाईँलाई थाहा हुनुपर्छ, अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण यसपटक यो शक्तिको दौडधुप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नु होला साथीहरू। म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईँहरूलाई। एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ।
उनले नेपाली जनताले हामीमाथि इतिहासमै दुर्लभ विश्वास गर्नुभएको छ भन्दै सांसदहरूलाई नतिजामुखी काममा केन्द्रित हुन समेत आग्रह गरेका छन्। उनले जनतासँगको सम्बन्ध कमजोर हुन नदिन र नेतृत्व र जनताको बीचमा पर्खाल बनाउन नदिने समेत सचेत गराएका छन्।
तपाईँले दिने अभिव्यक्तिले वैदेशिक सम्बन्धमा के प्रभाव पारेको छ त्यो कुरा याद नगरिकन तपाईँहरूले त्यस्ता किसिमका हल्का फुल्का अभिव्यक्ति दिनुभयो भने देशलाई दीर्घकालीन रूपमा असर गर्न सक्छ। अब तपाईँ हिजोको मान्छे होइन, अब जिम्मेवार सांसद हो, जिम्मेवार राजनीतिकर्मी हो, जिम्मेवार प्रतिनिधि सभाको सदस्य हो। त्यसकारणले आफ्नो भूमिका परिवर्तन भएको छ। होइन जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई म हिजोकै जस्तै भनौँ न यदि जिम्मेवार नभए पनि सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ।
सभापति लामिछानेले पार्टीभित्र देखिन थालेको गुटगत गतिविधिप्रति पनि गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले राजनीति अब पुरानै ढङ्गले चल्नेवाला छैन भन्दै उनले गुटबन्दी शक्ति केन्द्रित धाउने र व्यक्तिगत स्वार्थ केन्द्रित राजनीतिबाट टाढा रहन समेत निर्देशन दिएका छन्।
गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन। घन्टीका मुनि सबै अटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै ताकत छ, कहीँ गुट बनाउनु पर्दैन। र आफ्नो पोजिसन के हुन्छ, म कहाँ हुन्छु, मलाई के हुन्छ, पार्टीमा मेरो हैसियत के हुन्छ, संसदमा मेरो हैसियत के हुन्छ, सरकारमा मेरो हैसियत के हुन्छ, यो म केन्द्रित राजनीतिबाट बाहिर उठ्न सकिएन र देश केन्द्रित राजनीति गर्न सकिएन भने हाम्रो हविगत पुराना राजनीतिक दलका नेताहरू भन्दा पनि बदतर हविगत हुन्छ। यो कुरा म तपाईँलाई डे वानमा बताउन गइरहेको छु।
उनले स्पष्ट शब्दमा भनेका छन् कि अबको 5 वर्ष सामान्य राजनैतिक कार्यकाल नभई ऐतिहासिक जिम्मेवारीको समय रहेको बताएका छन्। जनताले अब बहाना सुन्ने अवस्था छैन, अब अड्काउने भनेको हाम्रो नियत मात्रै हो, उनले यो बताएका छन्। लामिछानेले सांसदहरूलाई अनुशासन र जिम्मेवारीमा विशेष जोड दिँदै हल्का अभिव्यक्ति र असावधानीपूर्ण सार्वजनिक धारणा, अराजकता व्यवहारलाई कडाइका साथ नियन्त्रण गरिनुपर्नेमा चेतावनी समेत दिएका छन्। आवश्यक परे उनले राइट टु रिकल समेत कार्यान्वयनमा जाने सङ्केत गरेका छन्।
सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ। एउटा स्वतन्त्रता हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा फ्रिडम र एउटा डिसिप्लिन। यस बिचको पातलो एउटा रेखा छ साथीहरू, त्यो रेखालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै पनि उद्देश्य छैन। पार्टी सभापतिका रूपमा मेरो कुनै पनि आपत्ति छैन, तपाईँ स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ, पार्टीले अनुशासनका विषयमा तपाईँहरूलाई कडाइका साथ कारण।
सरकार गठन नहुँदै सुरु हुने सत्ता गिराउने खेल, बाहिरी प्रभाव र स्वार्थ समूहको दबावप्रति उनले सचेत रहन पनि आग्रह गरेका छन्।
शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ। नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ। अब कानुन निर्माताका रूपमा अब तपाईँहरूको दौड स्वार्थ समूहहरूको घर घरमा होइन।
यसैबीच उनले पुराना राजनैतिक दलहरूको योगदानलाई नकार्ने नहुने पनि बताउँदै इतिहासप्रति सम्मान राख्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्। साथै रासपाका समर्थकहरूलाई संयमित र जिम्मेवार व्यवहार गर्न आग्रह समेत गरेका छन्। अन्त्यमा उनले यो जित कुनै एक दलको नभई सम्पूर्ण देशको भएको उल्लेख गर्दै आगामी 5 वर्ष देश बनाउनमा केन्द्रित रहने बताएका छन्। उनले जनताको अपेक्षा पूरा गर्नुपर्नेमा समेत जोड दिएका छन्।
कयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय हुँदा समेत विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग दुई तिहाईको बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्। जनताको चेतनालाई कसै कसैले चुनौती दिन्छन्, जनता नै खराब भयो कि भनेर चुनौती दिन्छन्। होइन, यदि त्यस्तो हुन्थ्यो भने अघिल्लो चुनावमा हामीलाई 20-21 सिट होइन, एकैपटक दुई तिहाई दिन सक्थे जनताले। तर अघिल्लो चुनावमा जनताले के भने भने यी नयाँहरूलाई एकपटक हेरौँ ताकि यिनीहरू नमातिउन्, त्यति मात्र सिट दिउँ र पुरानाहरूलाई साँच्ची नै अवसर दिने गरी यिनीहरूलाई पनि निमिटान नपारौँ भनेर नागरिकले विवेकपूर्ण ढङ्गले मतदान गरे। तर नागरिकको त्यो विवेकलाई दुई तिहाई पाएको सरकारले चुनौती दियो।
प्रतिनिधि सभा निर्वाचनपछि आएको अभूतपूर्व जनमतले राजनीतिक परिदृश्य नै बदलिएको छ। तर यस अवसरसँगै जिम्मेवारी र चुनौती पनि समानान्तर बढेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नतिजामुखी काम, अनुशासन र जनतासँगको विश्वास कायम राख्नेतर्फ विशेष ध्यान दिनुपर्ने आवश्यक छ। गुटगत गतिविधि, व्यक्तिगत स्वार्थ र बाहिरी दबावबाट जोगिन कार्ययोजना बनाउनु पर्ने अबको प्राथमिकता हो। आगामी 5 वर्ष केवल सत्ता प्राप्तिको समय होइन, देश परिवर्तन र जनताको अपेक्षा पूरा गर्ने ऐतिहासिक अवसरको रूपमा लिनुपर्छ। अवसरलाई जिम्मेवारीमा रूपान्तरण गर्नु र राजनीति पूर्ण रूपमा केन्द्रित राख्नु नै अबको चुनौती र प्राथमिकता रहेको छ। जनताले दिएको विश्वासको सम्मान गर्दै दिगो विकास र सुशासनका लागि कदम चाल्नु प्रत्येक सांसद र पार्टी नेताहरूको ऐतिहासिक जिम्मेवारी बन्नेछ।